फेरि यहीँ रोपाइ पुरै मामा घर चाहिँ यहाँ हरियो टिन भएको।
अरे जोतिसकिसक्यो।
पुरै खेतबारीहरू छ, यस्तो रमाइलो छ। हामी चाहिँ फेरि कहाँ अरे हामी गएको घुम्नु भाइ, डडेल के पो भनौँ, नाम पनि थाहा छैन, बिर्सेछु। हामी जाँदैछौँ घुम्नको लागि, गाइजहरू पर हुनुहुन्छ बाहिर, म चाहिँ जाँदैछु। ल सकुली र म चाहिँ जाँदैछौँ, अरू चाहिँ सबै अगाडि गइसक्यो। मकैबारी, केराबारी, धानबारी, फर्सीबारी सब छ यहाँनिर।
एकदम अर्ग्यानिक छ है गाइस, एकदम अर्ग्यानिक।
सकुली र म चाहिँ हिँड्दैछौँ, हामी पनि घुम्नु जाँदैछौँ गाइज। धेरै पछि आज भ्लग बनाउँदैछु म। आज रोपाइमा आएको खास चाहिँ आउँदैछ, सब्सक्राइब गरिदिनु होला।
अब चाहिँ कन्टिन्यू आउनेछ मगनी भ्लगमा भिडियोहरू, त्यही भएर सब्सक्राइब गर्नु होला।
यो केराबारी आइपुग्यो, अब हामी माथिको डाँडा जाँदैछौँ, माथि डाँडा केराबारीको बाटोबाट जानु पर्दो रहेछ।
म चाहिँ के भन्छु भन्दाखेरि दिदी, तपाईँ यसरी फुल भिडियो भन्दा नि सर्ट भिडियो चाहिँ मिनी भ्लगै बनाउनु हौ सर्टमा।
रोड मिनी भ्लग ल।
आजभोलि त्यही छ ट्रेन्डिङै, त्यही चल्छ।
अँ म त खोइ बनाउनै भ्याउनु, बोल्नै लाज लाग्छ हौ, बोल्न आउनु हो।
सर्ट भिडियोमा त्यो भोइस ओभर गरेर बोलेर बनाउनु न। मसँग माइक छ, त्यसमा बोल्नु न।
माइकमा बोलौँ क्या हो। ल यो रोड रहेछ है, यो चाहिँ रोडबाट हामी अब उकालो जाँदैछौँ। कहिले? म त होइन नि, म होइन, आमाहरू होला। यहाँ यो कसको? ए हो, ए यो अस्ति रोपेको नि, यहाँ बिच बिचमा अलिकति थप्नु पर्ने रहेछ।
बोलाउनु पर्दैन कस्तो तपाईँ पनि यार, बोलाउनु पर्दैन हामीलाई।
अनि अस्ति रोप्नु भएको हो नि त यताबाट।
त खेतालो बोलाएको।
ल हामी उकालो लाग्यो, साह्रै उकालो छ है क्या हो।
हामी आउँथ्यौँ नि। हामी सरना दिदी,
अरे अहिले त उति
ओइ खै विश्व, ए होइन उयो क्षितिज,
सरना दिदी, ओ सरना दिदी, हामी दुईजनाले एक दिनमा सक्दिन्थ्यौँ, कस्तो तपाईँले नबोलाउनु।
क्षितिज, ए क्षितिज ब्रो पर हुनुहुँदो रहेछ।
अब उता पनि कस्तो रहर भएको
सकु जा बहिनी बोक, बहिनी बोक, बहिनी बोक, अब हामी कहाँ सक्छौँ बहिनी बोक।
मान्थेन हौ।
बहिनी, बहिनी
कम्ता खुसी भएको अहिले।
जाउँ फिस हेर्नु अब। फिस हेर्नु जाने, फिस हेर्नु।
आमा
अहिले।
हिँड्दा हिँड्दा यस्तो दामी दामी बाटोहरूमा पुलहरू हामी अबे कस्तो सकु यहाँ यस्तो रहेछ है।
मेरो चिन्ता नगर्नु न, म जाउँ होला।
ल ल माछा मारेको को हो?
भाइ देखाउ त माछा।
परेको छ? ए एउटा दुइटा रहेछ, कहिले परिसक्छ
अरे यहाँ पनि यत्रो यत्रो हुन्छ
बाबाले ल्याउनुहुन्छ त एकपल्ट।
यहाँबाट?
त्योभन्दा ठुलो ठुलो अर्को खोलामा
यहाँ पनि यत्रो यत्रो हुँदैन माछा।
हुन्छ त मेरो गोलु
गुलु मुलु
सकु यहाँ हेर है, यस्तो छ है।
बिचरा सबै खाएर मरिसक्यो क्या माछाहरू। टाढोमा है, सानो टाढोमा
बाढी आएको।
यहाँ लिन आउँथ्यौँ हामी पानी आएर लुगा धुनु
ए आजको घुमघाम चाहिँ म्याक्सी घुमघाम, सब म्याक्सी घुमघाम, म पनि सब हामी म्याक्सी घुमघाममा छौँ।
यिनीहरूलाई नि म्याक्सी लगाइदिनु पर्छ।
अन्त हौ कोही पिङ्की, कोही येल्लो, कोही स्काई, कोही ब्ल्याक, कोही ग्रे, सब छ यहाँ मिक्स छ। छोटो मिठो हाइकिङ केटाकेटीसँग।
अहिले गयो उता कति उकालो छ भन्छु।
के के भन्छ अब लाउरे भएर किन्छ नि।
जाँगर हुनुपर्छ यस्तो मौसममा। यस्तो मौसममा जाँगर हुनुपर्छ।
धन्न हाम्रो बाबाले नि पहिले त्यति बेला दिमाग पुऱ्याएर यहाँ आउनुभएछ।
जागर हाम्रो घर चाहिँ ऊ पर छ, मामाले चाहिँ हरियो टिन।
सकुदादा अझै यस्तै जस्तो यहाँ घर छ यता तल चाहिँ डर लाग्छ हटाएर।
कति रमाइलो हावा खानु पाइन्छ सरर।
कहाँ चाहिँ?
यो अनि हाम्रो प्लटिङभरि घरै घर त थियो, दुईटा तिनवटा घर थियो।
ए अँ
कता केराबारीको जङ्गल कि कहाँको जङ्गलमा त लुट्छ
ऊ त्यहाँ नवीनको थियो, सुरजको थियो घर। ए अँ त्यहाँ दुईटा घर
त्यहाँ प्रायः लुट्छ हौ छेमा, डरलाग्दो छ
अनि यहाँ
अनि यहाँ एउटा
त त्यो।
लाटलुट पारेर। त्यो चाहिँ चाइनालाई सोध्नु जाला, मलाई नसोध्नु। चाइनाले
नानी हिँड न, न लट्ठी नबोक बाबा,
चाइनातिर अनि गुम्बाहरू धेरै हुन्छ नि त, तिनीहरू बुद्धिस्ट पूजा गर्छ नि त, तिमीलाई त्यो भयो तिनीहरूले।
लट्ठी टेक न, टेक।
मुना मगरलाई सोध्न, चाइनाको बिहा गरेको छ।
मुना मगर के मगर पो पुन मगर के मगर थियो त्यो।
मुना
सिवान गरिसक्यो।
मुटु फुटेर आयो यति उकालो हिँड्दै। यहाँदेखि आएको हामी चाहिँ मुटु फुट्ला जस्तै गरी भयो त हौ। आयो
उकालो छ नि त त्यहाँ झन्।
सिवान बरु टुई टुई हिँड्दैछ यहाँ। आमा पसिना हेर र मुटु फुट्लै जस्तो भयो त हौ। ल एकदम रमाइलो छ है मौसम, ठाउँ, सिन एकदम राम्रो छ। हिँड्दैछौँ हामी चाहिँ। यता च्याउ पनि भेट्छ अरे, च्याउ पनि झोला चाहिँ ल्याएन होला च्याउ खोज्ने। हिँड्दैछौँ है हामी चाहिँ। आमामा हाइकिङ त दामी भयो त हौ, पसिना त खलखली। हजुर गाउँ छ होला नि घर हेर्नु। आमामा केटीहरू हल्ला गर्दैछ त्यहाँ। म्याक्सी पार्टी घुमघाम हो नि त आज, हाइकिङ सानो। ओइ पकड पकड लड्छ कहाँ नाइसा।
लड्छ है त्यो हम्मरे गदाले
हम्बरेले बोधेर कुद, हम्बर सिंहले
भारी मान्छे
मान्दैन नि त यो गर्मीले। र वक चाहिँ राम्रो भइरहेको छ अहिले। यहाँ फलैचा भेटेर बसेको थिएँ, अब चाहिँ यात्रा सुरु फेरि। सबैजना पर पुगिसक्नुभयो। यस्तो भइरहेछ यात्रा, एकदम गाह्रो छ। च्याउ चाहिँ उम्रिँदैन रहेछ फेरि, यस्तो हिँडाइ मात्रै हुन्छ जस्तो छ यात्रा। लाउरे मामालाई हैरान पारेर त्यहाँ भान्जीले, भान्जी बोकाउमा परेको छ मामा, लाउरे मामा। तक्सबी, ए तक्सबी।
सिवान त डर छ।
यसरी होइन गाइस, यसरी चाहिँ बनाउनु न मिनी भ्लग सर्टमा हाल्नुको लागि।
जङ्गल एकदम जङ्गल छ यहाँनिर। हामी चाहिँ यस्तो बाटो हिँडिरहेको छौँ। यत्रो पत्कर छ र पनि पानी परेर कस्तो
अघिको उकालोमा गाह्रो हो क्या, नभए
त्यो चाहिँ त्यसो त रहेछ।
कस्तो च्याउ नउम्रेको यार।
अलिकति उकालो।
हामी आउँदा अलिअलि उम्रिदिएको भए हुन्थ्यो।
कहाँ भेट्छु त्यो के अरे अब बाख्रा चराउनेहरू रग रग हिँडायो च्याउ उम्रियो।
टिपिसक्छ है, एउटै छैन, केही छैन, जङ्गलै मात्रै छ,
गोबर छ।
गोबर छ यहाँ। ए बस्ने ठाउँहरू भएको कस्तो राम्रो ठाउँ आयो। शिवान अहिले म गलेँ भने मलाई बोक्ने माथि भने कि सक्दैन अरे, अबि मर्छु अरे, बोकै मलाई भन्नु। लु फलैचा बस्ने जलकन्या पोखरी एरिया अरे यसको नाम हो। अनि
टेबल त दामी रहेछ।
दाह संस्कार स्थल यहाँ चाहिँ बस्ने ठाउँ। कति राम्रो उयो टेबल नि, बोकेर लाग्ला जस्तै छ त हौ होइन। लु भाइहरू यहाँ बहिनीहरू सबैजना हामी आएर बसिरहेको छौँ। लु यो च्याउ खानु हुने कि नहुने हो, मैले त्यहाँ झुरुप्पै भेटेर टिप्न चाहिँ टिपेँ। च्याउ अहिले दर्शन पाइयो है यहाँ, ट्याक्र्याके सल्ले च्याउ।
आउनु चाहिँ घुम्न आएको, तर च्याउ चाहिँ डह्रो टिपिँदैछ।
यहाँ अर्को पनि भेटाएको छु, भेटाउनु चाहिँ भरे कान्छी
घरबाट हिँड्दा नि 15 मिनट, आधी बाटो नि 15 मिनट आइपुग्यो।
लाला बाजेलाई 15 मिनट 15 मिनट अलिकति माथि हुनु 15 मिनट, हिँड्दा पनि 15 मिनट 15 मिनट भनेर 5 घन्टा हिँडेको जस्तै आइसक्यो भन्छु, आइसक्यो अब आयो भन्छ, आइपुग्दैन त खोइ।
मैले एक टर्निङ एक टर्निङ भन्दै यहाँ आइपुगेँ।
हाम्रो
2 टन ए उसले चाहिँ ठिकै भन्नु जस्तो लाग्यो, 2 टन भन्यो कि, तर यहाँ अघिको जस्तै हुन्छ 15-15 मिनट आयो अब आयो तेर्से तेर्से आयो तेर्से तेर्से भन्छ, खोइ आइपुग्दैन अहिलेदेखि तेर्से हिँडेको होइन।
तर अहिले त 2 टन पनि पर्दैन होला।
च्याउ भेटेर यहाँ हैरान भइसक्यो बरु। ठ्याक्कै अहिले यहाँ अर्को च्याउ पनि मैले भेटेँ होइन। अनि अब यहाँ चाहिँ सभा भवन, ए मयुर डाँडा, ए मयुर डाँडा सभा भवन कति राम्रो रहेछ त हौ यहाँ त। वा पोखरी ब्लक नम्बर 3, आहा कति राम्रो रहेछ त हौ। पोखरी बस्ने ठाउँ, माछा पनि लाग्छ है क्या यहाँ। कस्तो राम्रो घुम्ने ठाउँ रहेछ। पानबारी हाम्रो मामाकोदेखि चाहिँ अब हिँड्नु नसक्नेलाई 1 घन्टा भनौँ होइन, हामीलाई चाहिँ 40 मिनट जस्तो लाग्यो। ठिकै हामी चाहिँ हिँड्नु सकेकै भन्दा पनि हुन्छ। अनि ठ्याक्क हामी यहाँ पोखरीसम्म माछा रहेछ यहाँ चाहिँ।
यस्तो रहेछ, कति राम्रो रमणीय ठाउँ रहेछ। अहिले चाहिँ फुल्दैन, माछा रहेछ पोखरीमा। कति राम्रो बोटिङ सिस्टमहरू रहेछ, बस्ने ठाउँ, पिकनिक खेल्ने ठाउँ रहेछ नि। जलकन्या पोखरीमा हार्दिक स्वागत गर्दछौँ। सकेसम्म सफा गरौँ, नसके फोहोर मैला नगरौँ। धन्यवाद, धन्यवाद तपाईँलाई पनि। कस्तो राम्रो झार हेर, मेरो भाइलाई हैरान छ बिचरा हेर। कहाँ छ मन्दिर? माथि
जान नि।
कहाँ छ अरे मन्दिर?
ऊ त्यो माथि।
यो माथि हो र?
ब्लक गरेकोमा
छैन, यता जाने अरे। पर माथि हो त्यो।
कति राम्रो नि। शिवान नजाऊ,
आऊ लु आऊ यहाँ।
माथि चाहिँ मन्दिर रहेछ, यहाँ चाहिँ यस्तो रहेछ।
शिवानी आऊ फोटो खिच्नु। एउटा एउटामा बसौँ त।
ए पकाइ खाने पनि रहेछ नि, पैसा लिन्छ हो यहाँ? ल कति राम्रो है, कस्तो राम्रो ठाउँ रहेछ।
आउँदैन।
अब यहाँ हामी पिकनिक खेल्नु चाँडै नै आउनेछौँ। यो कुन ठाउँ होला तपाईँहरू गेस गर्नुहोस् है। बेबी नचढ्नु बाबा, यता आउनु। ल अब चाहिँ खाजा टाइम भयो। अघि घरमा चिउरा मासु हानेर आएको, फेरि यहाँ डेउ चाउचाउ चिप्स हान्ने बेला भइसक्यो हाम्रो।
यहाँ अलिक मजाले व्यवस्था गरेर के के बनायो भने त राम्रो रहेछ नि ठाउँ, मान्छेहरू आउँथ्यो नि।
कस्तो राम्रो नि हो। यतिको त छ्यामा त डन भइसक्यो त्यहाँ माथि बसेर।
घुम्नु
सब माइलीलाई केले टोको, केटाकेटी त्यता छ।
गहिरो छ अरे अहिले चुटा खाला अहिले।
भए नि आज जुस जुस ल खानुहोस् खानुहोस्, जुस खाएर भदैनी आज ह्याप्पी भइरहेछ।
15 मिनटमा।
मजा आइरहेछ सानी आज। यता हेरेर भन, हजुर फुपू भन।
हजुर फुपू। दिदी हामी 15 मिनटमा पुगिहाल्छौँ नि अब।
ए एकदम पुगिहाल्छ फिलिली। ओ डान्सरहरू त्यहाँ नाच्दैछ।
भन्ने बेला नि 15 मिनट।
ल एक्सर्साइज छ्यामा त्यो।
माइली फुपूलाई हेर न।
चौ पापड साँधेर यहाँ मेरो भदैनी जुसमा रमाइलो गरिराख्नु भएको छ आज।
बेबी कस्तो भएको छ आज भन्दा नि? रमाइलो
दामी नि उसलाई त। ल कस्तो भइरहेछ पिकनिक?
यस्तो अरे रमाइलो।
दामी। म्याक्सी पार्टीहरू।
शिवा
शिवानी आइज न है, पाप यहाँ खानु चाउचाउ। च्याउ चाहिँ हामीले यति टिपेको थियौँ, तर अब यति के खानु है, अचार पनि नहुने छ, त्यही भएर यहीँ छोडिदिउँ है। अब चाहिँ हामी जाँदैछौँ। ल हामी चाहिँ अब घुमिसकेर फर्किन लागेको घर। हेलो भाइ जाउँ। ल रमाइलो छ मौसम। ल आमा छोरी पनि घुमी घुमी गालेर फर्केको छ।
ऊ यताको निकाल्दै अरे रहेछ।
त्याचबी। लु लास्ट अब घुमेर आएर यहाँ हतार हतार बहिनीहरूले लोकल कुखुरा मामाले काटिदिनु भएको छ। अनि ट्याक्कै भात बहिनीहरूले पकाएर यहाँ धनियाँ र टमाटरको अचार पिनेर सुपसँग भात दिनुभएको छ। अब म गम गम खाँदैछु है। ल लास्ट अब अघि खेत चाहिँ रोपिसकेको, खेतालाहरूले चाहिँ खाजा खाएर जानुभयो। हामी चाहिँ फेरि यहीँ लोकलको घुम्नु गयौँ। अनि घुम्नु गएर आएर अनि लोकलको सुपसँग भात। दामी। कस्तो मिठो भयो खाइयो है मजाले। काम चाहिँ जिरो, खानु चाहिँ काम गरेको भन्दा ज्यादा। मेरो भाइ त्यहाँ मङ्की भइरहेछ। कहाँ त्यत्रो टाढो जङ्गल घुमेर आएर पनि बहिनीहरूले पकाएर 7 बजीसम्म रेडी पारेर खानु दिइसक्यो दिदीलाई।
कस्तो दामी भएको छ लोकल घरकै खाना चाहिँ अलिक धेर भयो क्या हो।
हो त्यहाँ मामुको ब्लग मुकबाङ।
खानु पर्यो के गर्नु।
मुकबाङ भिडियो हेर त मामु।
मासु
सिबान के खाने तिमी? माम खाने मासु?
पापड।
माइली हालिदियो त सिबानलाई। माम खाने कि नखाने?
आऊ बेबी यता फुपूसँग। धेर भयो, नाइ नाइ भयो, नाइ नाइ नाइ।
सुप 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 खानु न त। यी यस्तो कान्छ झोल।
पुग्यो पुग्यो भयो भयो, पुग्यो पुग्यो भन्दै एक डारो हाल्छ।
खानु न बिस्तारी।
भुँडी पड्किन्छ नि त हौ।
अब हेरे माइली अब बस्ने हुँदैन, कराइहाल्छ, बाजा बजाइहाल्छ। के भयो? को हो गर्ने? बोजू त्यही खाने भयो त भन्दै न। बोजू गली कसले भन्छ होला
ए अलिकति चटनी हालिदिउँ त,
ए।
कस्तो धेरै हालो।
कहाँ छ चटनीको भाग?
चटनी दामी छ चटनी त। धन्यवाद।
डोसा, इडली, साम्बार चटनी चटनी।
कस्तो भयो मासु?
कस्तो मिठो छ।
पापड छैन, सक्यो।
ल ल मेरो भाइलाई पापड ल।
यहाँ कान्छ। यहाँ मैले के भन्दैछु, कस्तो भयो मासु, कस्तो भयो, मिठो भयो कि भएन मैले पकाएको?
भयो।
खायो खायो भन्दैन हौ।
दामी छ भन न,
कस्तो तेल बेसी भयो। देखिरहेको छु अरे पापड। तेल क्या? यसले त
पापड खाएर कस्तो एकदम दामी छ आजको डाइटहरू।
ल खिच्दै।
यहाँ अब अघि भात धेर भयो भन्दै थियो, अब सानो भात देऊ, यहाँ झोल थपिदिएर हैरान पार।
ओके।
हजुर अचार पनि थपिदिएको, झोल पनि थपिदिएको।
खानु खानु।
पापड त झन्डै गोल खेलो।
यति अझै।
भयो भयो ल खाएँ ल। खाएर टिपिसक्नु हाल्छ।
अब फेरि नेक्स्ट लट भन्नु न।
नेक्स्ट लट यो चाहिँ थपेको ठिकै छ, केही छैन, मिठो भइरहेछ। पकाउने चाहिँ हाम्रो सरिना, कान्छी, माइली तिनजनै बहिनीहरू मिलेर पकाएर खानु दिएको, मिठो छ। धन्यवाद बहिनीहरूलाई।
मैले होइन, फुपूले राखिदिनु भएको क्या।
तातो भयो, मिठो।
होइन, खेलाउ खेलाउ खेलाउ।
आज त मेरो त एकदम खाने दिन रहेछ। घरमा मासु र भात खाएँ, ठ्याक्क भाउजूले बोलाउनु, भाउजूको पनि खाएँ, फेरि यहाँ पनि खाएँ। खतरा मेरो आजको दिन।
घुमेर नि आयौँ होइन। कोही खोर्सानी छ यहाँ त बेटी।